राज्यलाई एउटा चाहिँ के आर्थिक वृद्धिले भरिपूर्ण भएर सम्पन्न र एउटा चाहिँ के समुन्नत राष्ट्र निर्माण हुँदैन तबसम्म ती सुरक्षाकर्मी मित्रहरूले पाउने सुविधा पनि बढ्न सक्दैन। अहिले उठाएको डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने र तपाईँको चाहिँ केदेखि हाम्रो ज्ञानेन्द्र शाहीजीले जुन उठाउनु भएको छ आवाज, रोजा श्रेष्ठ, उपेन्द्र देवकोटाले जुन आवाज उठाउनु भएको छ त्यो आवाज भनेको त्यो सुरक्षाकर्मीको लागि पनि हो र नागरिकको लागि पनि हो। अहिले उनीहरूले वर्दी लगाउनु भएको छ र वर्दी लगाएको साथीहरूलाई पनि सम्पन्न बनाउने यो अभियान थियो र यो अभियानमा त उहाँहरूले हातैमालो गरेर ज्ञानेन्द्र शाही लगायत सुरेन्द्र भण्डारीलाई स्यालुट गर्नु पर्थ्यो। उहाँहरूले कसैलाई स्यालुट गर्ने होइन कि यिनीहरू भने सच्चा देशभक्त रहेछन्, यो नेपाललाई माया गर्ने, नेपाली जनतालाई माया गर्ने, नेपाली जनताका सच्चा सपुत रहेछन् यिनीहरू भनेर चाहिँ उहाँहरूले स्यालुट गर्नुपर्ने थियो। त्यो नगरेर एउटा चाहिँ के फरक किसिमले कहिलेकाहीँ चाहिँ के हुन्छ भने एउटा यो अभियानमा कहिलेकाहीँ नबुझेर पनि त्यो घटनाहरू घट्छन् र त्यही घटनाको सिलसिलामा ज्ञानेन्द्र शाहीलाई चाहिँ जुन किसिमले हिरासतमा लियो त्यो निन्दनीय थियो। तर निन्दनीय हुँदाहुँदै पनि अब जुन किसिमले राज्यले चाहिँ जुन किसिमले व्यवहार गर्नु पर्थ्यो व्यवहार गर्न सकेन। व्यवहार गर्न नसक्दा पनि न्यायालयले न्याय दिएको छ र जनताको पक्षमा न्याय भएको छ, नेपाली नागरिकको पक्षमा न्याय भएको छ, मानवताको पक्षमा न्याय भएको छ।
उहाँ निर्दोष हुनुहुन्थ्यो, यो सबैलाई थाहा भएकै कुरा हो। यो हुँदा हुँदै पनि उहाँलाई चाहिँ यति निर्ममताका साथ कुटपिट गरेर अझ भनौँ न यहाँ जुन ट्रमा सेन्टरमा भित्रभित्र जुन भइरहेको छ एउटा सच्चा तरिकासित जुन रिपोर्ट पनि बाहिर आएको छैन भन्ने कुरा पनि मिडियामा म्याक्सिमम् आइरहेको छ। यो के हो, कसरी लिनु भएको छ तपाईँले?
यो कुराहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि मैले पनि तपाईँको चाहिँ कानुन व्यवसायीको चाहिँ केदेखि रूपमा यहाँ प्रस्तुत हुँदाखेरि यो हाम्रो समस्या हो भन्ने बुझ्नु भएन। हाम्रो समस्या हो र हामीलाई नै परेको समस्या एड्रेस गर्ने कुराहरू थियो, तर त्यो कुराहरूलाई चाहिँ के भनेदेखि उहाँहरूले नबुझेपछि तपाईँहरूलाई राम्रोसँग इन्फर्मेसन नआएको हो र जुन किसिमले इन्फर्मेसन आउनु पर्ने थियो यो राज्य संयन्त्रले नै सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, उपेन्द्र देवकोटा, रोजा श्रेष्ठ, नम्रता वाग्ले लगायतका टिमहरूलाई चाहिँ के भनेदेखि सल्लाह गरेर यो देखिएका विकृति र विसङ्गति अन्त्यका लागि तपाईँहरूको हाते मालो आवश्यकता छ है। तपाईँहरू नागरिकका सच्चा यो देशकालाई माया गर्ने, राष्ट्रियतालाई जोगाउने, देशभक्तिलाई माया गरेर राष्ट्रिय एकताको पहल गर्ने जुन किसिमको तपाईँहरूको अभियान छ त्यो अभियानमा राज्य संयन्त्रै संलग्न हुन्छ भन्ने देखिनु पर्थ्यो। त्यो नदेखिनु भनेको मानवको चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ अभाव पनि हुन्छ, कि ज्ञानको अभाव, विद्वताको अभावले गर्दाखेरि त्यो किसिमको समस्या देखिएको मैले बुझेको छु।
अहिले उहाँको स्वास्थ्य स्थिति अहिले कस्तो छ?
अहिले स्वास्थ्य स्थिति उहाँको चाहिँ केदेखि अब उहाँ चाहिँ केदेखि जुन दिन 15 गतेदेखि यहाँ काठमाडौँ आइसकेसम्म उपचारमै हुनुहुन्छ, उहाँ अहिले पनि चाहिँ केदेखि उहाँ अलिकति चाहिँ केदेखि कमजोर भएर बिरामीको चाहिँ केदेखि रूपमा जुन किसिमले चाहिँ केदेखि जुन झुलन्त एक किसिमले चाहिँ केदेखि दोहोरो रूपमा चाहिँ उहाँमाथि प्रहार भएको छ, प्रहार भएको चाहिँ केदेखि घाउहरू उपचार हुने सिलसिलामै भएको हुँदाखेरि उहाँले चाहिँ केदेखि उपचार गराइराख्नु भएको छ।
जति पनि तपाईँहरू मेम्बर हुनुहुन्छ, अघि तपाईँहरूले जतिको पनि नाम लिनुभयो र उहाँहरूलाई अलिकति बाहिरबाट दबाब आएको कुराहरू भित्रभित्रबाट होइन, यो दबाब आएको कुराहरू पनि हामीले अलिकति सुनेको कारणले गर्दा तपाईँलाई कतिको थाहा छ यस विषयमा?
होइन, कसैले दबाब दिन सक्दैन। यो नेपाली नागरिकको आवाज हो र नेपाली नागरिकको आवाजमा नागरिक आवाज उठाउँदाखेरि कसैले दबाब दिन सक्दैन र कसैले दबाब दिन्छन् भने त्यो दबाब दिने कसैले खोज्छ भने ऊ नागरिकबाट नाङ्गेदार हुन्छ र ऊ परास्त हुन्छ।
मैले जस्तो उहाँको पक्षमा बोल्नेहरूलाई अलिकति दबाब आएको भन्ने कुरा पनि सुनिरहेको छु मैले।
त्यसले गर्दाखेरि यो नेपालका लागि नेपाली भन्ने अभियानलाई कसैले दबाब दिन सक्दैन। यो नागरिकको आवाज हो, यसमा सबै नागरिकहरू जोडिन सक्नुहुन्छ र यो आवाज भनेको कसैले एउटा व्यक्तिगत रूपमा चाहिँ केदेखि जोडिएको कुराहरू होइन, समग्र राष्ट्रियताको सवाल छ यहाँ, जनजीविकाको सवाल छ यहाँ, समावेशिताको सवाल छ यहाँ। यो सवाल भनेको चाहिँ कुनै एउटा चाहिँ व्यक्ति विशेष र चाहिँ दबाबको सवाल होइन कि सबै नागरिकको चाहिँ मिलेर जाने राष्ट्रिय एकता कायम गर्ने सवाल हो यो। र तसर्थ चाहिँ यहाँ कसैले दबाब दिएको भरले यो चाहिँ केदेखि अभियन्ताहरू चाहिँ केदेखिलाई केही असर गर्ने, फरक हुने त्यस्तो किसिमको चाहिँ केही वातावरण छैन यहाँ।
अहिले ज्ञानेन्द्र सर यहाँ हस्पिटलमै हुनुहुन्छ,
यहाँ अस्पतालमै हुनुहुन्छ, उपचार गराइराख्नु भएको छ, 429 नम्बर बेड।
डक्टरहरूले के भन्नुभएको छ, कहिलेसम्म उहाँलाई चाहिँ यहाँबाट रिहाई गरिन्छ, यहाँबाट चाहिँ हस्पिटलबाट?
अब हामीले उहाँलाई चाहिँ केदेखि अलिकता चाहिँ केदेखि यहाँबाट पनि काहीँ बाहिर लानुपर्ने जस्तो रहेछ भने हामी लाने र डक्टरको सल्लाहबाट जाने भन्ने कुराहरू छ। र म त कानुनको विद्यार्थी हुँ र कानुनी चाहिँ केदेखि अभियन्ता भएको नाताले उहाँको स्वास्थ्यलाई चाहिँ कस्तो छ
तपाईँ पनि नजिक हुनुहुन्छ नि त, उहाँसँग नजिक लाएर अहिले चाहिँ उताको काम गरिरहनु भएको छ,
डक्टरको सल्लाह बमोजिम, साथ सहयोग बमोजिम, उहाँहरूको चाहिँ केदेखि डक्टरबाट चाहिँ जुन साथ सहयोग छ त्यो साथ सहयोग बमोजिम, मेडिकलको रिपोर्ट बमोजिम हामी अगाडि बढ्छौँ।
अगाडि बढ्नुहुन्छ। डक्टरहरूले भन्नुभएको छ अहिलेसम्म चाहिँ उहाँलाई यहाँ राखिन्छ, त्यस पछाडि चाहिँ हामी गरिदिन्छौँ, कुनै ग्यारेन्टी दिनुभएको छैन।
हामीले अब आज उपचारमै हुनुहुन्छ उहाँ र उहाँलाई अब भोलि।
मेडिकलको कुरामा अलिकति बिहान डिस्चार्जको कुरा, मेडिकलको कुरामा कस्तो छ भने एज अ मेडिकल पर्सन होइन, जस्तो उहाँको चाहिँ पहिला टाउकोमा।
के छ भनिदिनुहोस् त अलिक। हजुर।
चोट लागेको छ।
हजुर।
सुरुको 2-3 दिन अवस्थामा चाहिँ अलिकति नर्मलै थियो उहाँलाई, त्यो पछि चाहिँ अलिकति गाह्रो हुँदै गएको अवस्था हुनाले 2-3 हप्ता उहाँलाई कम्प्लिट रेस्ट गर्नुपर्ने अवस्था छ। तर अब बिचमा उहाँलाई जबरजस्ती हस्पिटलबाट डिस्चार्ज गर्न आँटेको थियो होइन, त्यसमा अलिकति प्रेसर पनि भयो र हामीले डक्टरहरूसँग टिमहरूसँग कुरा गरेर उहाँलाई रोक्यो। त्यस पछाडि चाहिँ अहिलेको अवस्थामा उहाँलाई आज डिस्चार्ज गर्ने प्लान भइरहेको छ यहाँबाट। तर यहाँबाट डिस्चार्ज गरे तापनि उहाँ हिरासतबाट निस्किनु भयो, अब उहाँ खुल्ला हुनुभयो। अब उहाँको उपचारको लागि हामीले के गर्नुपर्छ त्यो सोचिरहेको छौँ हामीले। उहाँलाई तर उपचारको आवश्यकता छ। 3 हप्ता कम्तीमा पनि उहाँलाई कम्प्लिट बेड रेस्ट छ, खुट्टा भाँचिएको छ। तर।